दर्शकवृन्द नमस्कार। आरएसटी खबरहरू बस्नुभएका सम्पूर्ण दर्शकहरू सामु म उपस्थित भइसकेको छु सज्जन बन्जारा। सुरु गरौँ आजका विषयवस्तु अनि समाचारहरू। अब एक्लै हिमाल चढ्न नपाइने भएको छ। नेपाल सरकारले हिमाल आरोहणलाई व्यवस्थित र थप सुरक्षित बनाउनका लागि 8000 मिटरभन्दा अग्ला हिमालहरूमा एक्लै चढ्न प्रतिबन्ध गरेको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको शिक्षण अवस्था प्रणाली परिवर्तन गर्नका लागि स्मार्ट एलइडी बोर्ड उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाले अहिलेसम्म 313 थान स्मार्ट एलइडी बोर्ड खरिद गरिसकेको छ भने अब वितरण प्रक्रिया अगाडि बढाउन थालेको हो। त्यसै लगत्तै सोसल मिडियाहरूमा काठमाडौँ महानगरपालिकाको यस कार्यलाई चौतर्फी तारिफ मात्र भइरहेको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 5 की 23 वर्षीय सिर्जना बाठा मगरलाई वैदेशिक रोजगारीका लागि कामदार भिसामा जापान पठाइदिन्छु भनी विभिन्न व्यक्तिहरूलाई 1 करोड 23 लाख रुपैयाँ ठगी गरेको खुलेको छ। 3 महिनादेखि सम्पर्कविहीन मगरलाई पीडितको आफन्तले प्रहरीमा निवेदन दिए लगतै इलाका प्रहरी कोहलपुर बाँकेको टोलीले आइतबार उनलाई पक्राउ गरेको हो। पक्राउ अनुसार धेरै व्यक्तिहरूसँग मिली उनीले रोजगारी अनुमति प्राप्त नभएको भिसामा पठाइदिन्छु भन्दै प्रलोभन देखाई रकम लिएको खुलेको छ। अहिले उनलाई थप अनुसन्धानको लागि हिरासतमा राखिएको छ। अस्ट्रेलिया जानका लागि खर्च जुटाउन अस्मिता आचार्यले एक राइस कुकर बनाउने व्यक्तिलाई ठगेको आरोपमा अस्मितालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। उनको श्रीमान अस्ट्रेलियामा रहेको र आफू पनि अस्ट्रेलिया जानका लागि खर्च जुटाइरहेको भन्दै उनले प्रहरीलाई बयान दिएकी छन्। प्रहरीले भने थप अनुसन्धानका लागि उनलाई पनि हिरासतमै राखेको छ। 36 वर्षीय एक महिलाले 2645 लिटर दुध दान गरेर ओल्ड गिनिज बुकमा नाम लेखाएकी छिन्। यस्तो गर्दा धेरैजना महिला अथवा आमाहरूलाई धेरै नै न्याय मिल्ने पनि बताएकी छिन्। कसैको आमा बित्नु भएको र बालबच्चाहरूलाई पोषणयुक्त दुधको कमी हुने जस्ता समस्याले विभिन्न नवजात शिशुहरूको मृत्यु हुने गरेको पाइएको छ। त्यसैलाई मध्यनजर गर्दै लगभग 3,50,000 जति व्यक्तिहरूको जीवन बचाउनका लागि पुग्ने दुध उनले दान गरी ओल्ड गिनिज बुकमा नाम लेखाएकी हुन्। त्यसै गरी दर्शकवृन्द, एकदम नै मन कमाउन सफल गायक तथा मोडल दुर्गेश थापा अहिले जनताहरूको मनमुटुमा बस्दै आउनुभएको छ। केही समय अगाडि विवादितमा मात्र तानिने दुर्गेश थापा अहिले एकदम नै लोकप्रिय गायक तथा मोडलको रूपमा चिनिन थालेका छन्। केही समय अगाडि दर्शक र आफ्नो फ्यान फलोइङमाथि धेरै नै ध्यान गएको पूर्ण रूपमा कमेन्ट बक्सहरूमा पनि देख्न सकिन्छ। त्यसै गरी केही दिन अगाडि विवादितमा परेका खेम सेन्चुरी एकदम नै पीडा पोख्दै सोसल मिडियातिर आउन थालेका छन्। उनलाई जातीय रूपमा तल्लो जात भनेर हेपिने पनि बताएका छन्। उनी आफैले पनि भनेका छन्, कहिलेकाहीँ आफूभन्दा माथिल्लो वर्गका व्यक्ति भनिनेहरूसँग बस्दा र फोटो खिच्दा सँगै हिँड्न पनि मलाई अप्ठ्यारो लाग्छ, गायक खेम सेन्चुरीले बताएका हुन्। गायिका एलिना चौहान केही समय अगाडिदेखि विवादितमा थिइन्। उनले एक फोटो अनि भिडियो पोस्ट गर्दै दुबई बस्दै आइरहेका दीपक बराइलीले उनी लगायत विभिन्न व्यक्तिहरूलाई ठग्दै आइरहेको भन्ने गम्भीर आरोप लगाई एक भिडियो अनि फोटोसहित पोस्ट गरेकी हुन्।
नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ, त्यही भएर केही भयो होला भनेर भनेँ। तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनु होला उहाँ दीपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। धन्यवाद।
दर्शकबिन, आजको लागि यति नै। हामी फेरि मङ्गलबार अर्थात् भोलि माघ 29 गते फेरि भेट्नेछौँ। तबसम्मका लागि हामी छुटिनै पर्ने हुन्छ। जाँदा जाँदै तपाईँहरूलाई एक यो दुखनीय खबर, एकजना टिकटकमा धेरै नै नाम कमाइरहेका व्यक्तिको पुरा भिडियो तपाईँहरू सामु राख्दै हामी छुटिन चाहन्छौँ। तबसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि हरेक सोसल मिडिया प्लेटफर्महरूमा फलो गर्न भने नबिर्सिनुहोला।
नमस्ते साथीहरू, म तपाईहरुकै आलु दाई। मलाई चाहिँ एक्कासी यो प्रेसरले हो कि चिसोले हो हैन, यो बेल पाल्सी भन्ने भएको छ, जुन फेसियल प्यारालाइसिस हो यो। मेरो यो एक यतापट्टिको यो एक साइड चल्दैन, यो आँखा पनि चल्दैन, मुख पनि चल्दैन, नाक पनि बाङ्गो भइरहेछ। अनि जुन यो यस्तो माथि गर्दाखेरि यो माथि पनि चल्दैन। अहिले चाहिँ म विशेष गरी काठमाडौँमा थेरापीको लागि आएको छु, थेरापीहरू गर्दैछु। सबैजनाले शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। धेरैजनाले नराम्रो कमेन्टहरू पनि गरिदिनु भएको छ। दुःखको बेला यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु है। सबैजनालाई मिठो माया, मिठो सम्झना छ।